मेरो नाम वीरेन्द्र शाह, म घर आँगन स्विट्सको सञ्चालक। सिमरामा 8 वर्षदेखि कार्यरत मेरो पसल छ। अनि मैले चाहिँ एउटा जग्गा पनि जोडिएको थिएँ सर। मेरो घरको समस्याले गर्दा केही पैसा सहयोगको लागि लिएको पनि थिएँ। पटक पटक गरेर 17 लाख रुपियाँ लिएँ। अनि त्यसपछि मेरो चाहिँ ब्ल्याङ्क चेक चाहिँ डेट नभरिएको 25 लाख उहाँले चेक लिनुभएको छ। त्यो पनि चेक मेरो हातमा आएको छैन। अनि त्यसपछि 17 लाखको 3%को हिसाबले 51,000को महिना उहाँलाई प्रत्येक दिन महिना चाहिँ उहाँ उठाउनु पनि भएको छ। अनि त्यसपछि म जुन जग्गा किनेको हो, अनि म ब्ल्याक लिस्टिङ, ब्याङ्कबाट ब्ल्याक लिस्टिङ भएँ सर। ब्ल्याक लिस्टिङ भएपछि चाहिँ मैले के गरेँ कि अब ब्याङ्कले छोडिरहेको थिएन मलाई कि तपाईँ यो जग्गा या सल्टाउनुहोस् या नत्र निलामीमा जान्छ। अनि मैले चाहिँ यो प्रस्ताव चाहिँ साथी छ भ्याट अफिसको कर्मचारी, उहाँ चाहिँ सधैँ आउने जाने क्रम थियो, सिमरामै कार्यरत हुनुहुन्छ उहाँ। अनि त्यसपछि मैले चाहिँ के गरेँ कि हेर्न यार, यस्तो यस्तो समस्या छ। अनि उहाँ चाहिँ अगाडि बढ्नुभयो, सहयोगको लागि अगाडि आउनुभयो। अनि ठिक छ, बरु यो ब्याङ्कको तँलाई जुन समस्या छ म यसलाई सल्भ गरिदिन्छु, बरु ऋण म गराइदिन्छु भनेर सबै थोक गरेर अगाडि बढ्यौँ हामी। प्रोभिन्स हेडमा आयौँ, कुराकानी पनि भयो सर। भएपछि चाहिँ उहाँले सरले भन्नुभयो इन्कम छ भने हामी ऋण दिइदिन्छौँ। अनि ब्याङ्कलाई त्यत्रो गुहार्यौँ कि सर, मैमाथि त्यो ऋण रहन दिन्न सर, बरु म अब चाहिँ आफ्नो सुधार गर्छु भनेर उहाँ चाहिँ नमान्ने। पछिबाट यो जग्गा चाहिँ मैले चाहिँ यो 10 धुर जग्गा चाहिँ मेरो नामको जग्गा 1 करोड 17 लाख र पास गरेर मैले 1.20मा लिएको। यो जग्गा चाहिँ मैले उहाँको नाममा, उहाँको परिवारको नाममा चाहिँ सहमतिमा, मैले जग्गा बेचेको होइन, सहमतिमा मैले चाहिँ उहाँको बुढीको नाममा पास भयो। अनि उहाँको पैसाको बापतमा मैले ब्याज तिरिरहेको थिएँ सर। आज चाहिँ म समस्याबाट सबै निस्केँ। मैले उहाँबाट चाहिँ आफ्नो जग्गा चाहिँ माग्ने क्रममा चाहिँ उहाँले भनिरहनु भएको छ कि यो जग्गा मैले किनिसकेको छु रे, जग्गा तपाईँको होइन भनेर। अनि म माथि चाहिँ पटक पटक अभद्र व्यवहार चाहिँ गरियो। अनि गएर मुद्दा पनि उहाँले हाल्नु भएको छ, पक्राउ चिठी पनि गर्नुभएको छ। तर के कारण चाहिँ गर्नुभएको छ मलाई आजसम्म समझमा आएन सर। कम्तीमा त्यो घरमा आज कि 5 वर्ष भयो, 78 सालमा मैले घर किनेको। अनि 78देखि उहाँलाई पास गरेको 22देखि 23 महिना भएको छ मेरो। अहिलेसम्म म 5 वर्ष भइसक्यो त्यही घरमै बसोबसाइ छ मेरो सर। अनि त्यो अन्तरालमा पनि उहाँले चाहिँ उजुरी हाल्नु भएको छ कि त्यो घरमा आएर तोडफोड गरियो रे, अनि अभद्र व्यवहार गर्यो रे, ल्यापटप तोड्यो रे, टिभी तोड्यो, अनि हजुरको टाइल्स मार्बल फर्निचर सबै तोडेर मलाई चाहिँ धेरै कुटपिट गरिएछ अरे भनेर यस्तो कुरो आएछ सर। म उहाँको पैसा तिर्न तयार छु। उहाँको पैसा चाहिँ मूल भनेको 87 लाख रुपियाँ हो, 70 लाख रुपियाँ ब्याङ्कको छ। अनि पटक पटक गरेर मैले 17 लाख रुपियाँ लिएको 87 लाख दिन तयार छु। मेरो जग्गा चाहिँ उहाँले ब्याज पनि खानुभयो सबै थोक, आज चाहिँ मेरो जग्गा दिन मानिरहनु भएको छैन सर। अब यसको चाहिँ अब के गर्ने हो हजुरहरूनिर चाहिँ मैले आफ्नो प्रस्ताव राखेँ। अनि त्यसपछि उहाँले चाहिँ उजुरी जब इलाका प्रहरी सिमरामा दिँदा चाहिँ हामी छलफलको लागि पनि बसेको हो सर। बसेको बेलामा चाहिँ त्यहाँको दुईवटा सही साहब पनि बस्नु भएको थियो। अनि त्यहाँ प्रस्ताव के भएको थियो कि ल ठिक छ, हामी यसलाई चाहिँ छानबिन गरेर यसलाई चाहिँ यो कुरो चाहिँ हामी टुङ्ग्याउँछौँ भनेर। तर यो मुद्दा दर्ता भयो सर। यो के कारण भयो? मसँग यति न अब विश्वासघात र आफूसँग अब म त मर्नु न बाँच्नु भइसकेको छु सर। मेरो केही आधार पनि छैन, म भागी भागी हिँडिरहेको छु सर। चाहिँ इलाका प्रहरी कार्यालयमा आएर मलाई जोर जबरजस्ती गरेर थुनामा हालिदिन्छौ रे, यो जग्गा पास भइसकेको छ, यस्तो यस्तो कार्यक्रम गरेर मलाई चाहिँ यातना यति पाएको छ नि सर, म चाहिँ आफूले सम्हाल्न सकिरहेको छैन। मेरो बुवालाई सन्चो छैन, उहाँ हस्पिटलमा हुनुहुन्छ अहिले पनि। अनि म चाहिँ आफ्नो फ्यामिलीलाई न टाइम दिएर पनि म भागी भागी हिँडिरहेको छु सर। एउटा मैले घर आँगन स्विट्समा हजुर चाहिँ जानुहोस्, त्यहाँ मेरो एउटा पसल पनि छ। मैले त्यो पसलको सञ्चालन गरेर आजसम्म मेरो नोकझोक कोहीसँग पनि छैन त्यस्तो व्यवहार।
अनि उहाँले कति पैसा मागिराख्नु
उहाँले अहिले माग गरिरहनु भएको छ अब 1 करोड 43-44 लाख रुपियाँ दे रे, तब तेरो घर दिन्छु रे, नत्र म दिन्न भनेर। तर उहाँको त 1 करोड 43 लाख छँदै छैन, 87 लाख रुपियाँ उहाँको पैसै छ मात्र। अनि मबाट जुन पैसा उहाँले लिएर जानुभएको छ नि, उहाँले के भन्नुहुन्थ्यो, मैले उहाँलाई 7 लाख, 2 लाख, 12 लाख अनि 2 लाख, 3,70,000, 13 लाख रुपियाँ जुन दिएँ नि सर, उहाँले के भनिरहनु भएको थियो कि मेरो खातामा नराख्नुहोस्, तेरो जग्गा हो, अनि भोलिको दिनमा म अख्तियारमा किन परुँ भनेर। अनि मसँग क्यास उठाइरहनु भएको थियो, अनि 17 लाखको ब्याज छुट्टै। अनि आजको दिनमा उहाँले आफ्नो खातामा राखेर त्यो ट्रान्जेक्सन देखाउनु भएको छ सर। अनि यो कुरा पहिला मलाई यो कुरो थाहा भएन, अहिले हालमा यो 2 महिना यता थाहा भएको कुरा हो यो। अनि उहाँ सुरुदेखि प्लानिङ चाहिँ यो गर्नु भएको छ।